जय मसीह। आज सोमबार फेब्रुअरी 2 तारिक माघ 19 गते। आजको शीर्षक रहेको छ खाली पेट दौडन सकिँदैन। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, सत्यता यही हो, तपाई खाली पेट दौडिरहन सक्नुहुन्न। तर धेरै मानिसहरू यही गर्ने प्रयासमा छन्। यो जीवन जिउने कुनै तरिका होइन। हामीलाई शारीरिक र भावनात्मक विश्राम आवश्यक छ र चाहे हामी बुझौं या नबुझौं, हाम्रो निम्ति आत्मिक पुनर्स्थापना पनि आवश्यक छ। तपाईलाई एउटा प्रश्न सोधौं, के तपाई खाली पेट दौडिरहनु भएको छ? सन् 1867 मा जोन मुइर शारीरिक र भावनात्मक रूपमा थाकेका थिए। एक दुर्घटनामा अस्थायी रूपमा दृष्टिविहीन भएपछि उनी स्तब्ध, हराएका र आफ्नो भविष्यप्रति अनिश्चित थिए। डाक्टरहरूले विश्राम गर्न सल्लाह दिए, तर उनले सामान्य बाटो पछ्याएनन्। उनी इन्डियानाबाट फ्लोरिडासम्म हजारौं माइल यात्रा गर्दै हरेक कदममा प्रकृतिसँग पुनः जडान भए। त्यो ऐतिहासिक यात्राको क्रममा उनको जीवनमा केही परिवर्तन भयो। वनको शान्त वातावरण र हिँडाइको लयले उसको आत्मा पुनर्जीवित भयो। यही नै उनको जीवनको निर्णायक मोड बन्यो। उनी वन्य प्रकृतिको संरक्षण गर्ने गहिरो उद्देश्य सहित फर्के। अन्ततः उनको अभियानले संयुक्त राज्य अमेरिकामा राष्ट्रिय निकुञ्जहरूको स्थापना गरायो। मर्कुस 6:30 र 31 पदमा यसो लेखिएको छ, अनि प्रेरितहरू येशू कहाँ भेला भए र उनीहरूले जे जे गरेका थिए र सिकाएका थिए ती सबै उहाँलाई बयान गरे। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि मसँग एकान्त ठाउँमा आओ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानासम्म पनि फुर्सद थिएन। येशूले उनीहरूलाई शारीरिक विश्राम र आत्मिक नवीकरणको आवश्यकता छ भन्ने कुरा चिन्नुभयो। त्यसैले उहाँले उनीहरूलाई एकान्त र पुनर्स्थापनाको निम्ति बोलाउनुभयो। जब तपाईँ भित्रबाट रितो हुनुहुन्छ तब न त काम गर्न सक्नुहुन्छ, न प्रेम गर्न, न त जीवन नै जिउन सक्नुहुन्छ। प्रिय मित्रहरू, आफ्नो ख्याल राख्नु स्वार्थ होइन, यो उत्तम व्यवस्थापन हो। परमेश्वरले तपाईँलाई कामको लागि मात्र होइन, विश्राम, एकान्त, पोषण र आत्मिक ताजगीको लागि पनि सृष्टि गर्नुभएको हो। त्यसैले विश्राम गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।